कंग्रेसको समर्थनमा वर्तमान सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले भित्र आन्तरिक विवाद छताछुल्ल पोखिन थालेको छ। एमालेका उपाध्यक्ष समेत रहेका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल पार्टीभित्रै चेपुवामा पर्न थालेका छन्। पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्रीमण्डलमा उनी अर्थमन्त्रीको भूमिकामा त छन्, तर उनलाई प्रधानमन्त्री ओलीले त्यति धेरै विश्वास गरेको देखिँदैन। गत असार 31 गते अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्ने बित्तिकै पौडेलले अब जनहितको मुद्दामा केन्द्रित भएर काम गर्ने बताएका थिए। बिग्रिएको अर्थतन्त्रलाई सुधार गर्ने जिम्मा आफ्नो काँधमा आएको र अर्थतन्त्रको सुधारका लागि आफू तयार रहेको उनको भनाइ थियो।
अर्थ मन्त्रालय चाहिँ को चाहिँ सामर्थ्य कमजोर हुँदाखेरि वास्तवमा राष्ट्रलाई धेरै ठुलो क्षति हुन्छ। अर्थ मन्त्रालयको इमेज, यसको आकर्षण, यसप्रतिको विश्वास, यसप्रतिको भरोसा धेरै ठुलो रहँदै आएको।
अर्थमन्त्रीको रूपमा कार्यभार सम्हाल्दै गर्दा उत्साहित देखिएका पौडेललाई प्रधानमन्त्री ओलीले भने कम विश्वास गर्न थालेको विश्लेषण भइरहेको छ। अर्थतन्त्रको सुधारका लागि अर्थमन्त्री पौडेलभन्दा पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई प्रधानमन्त्री ओलीले बढी विश्वास गरेको देखिन्छ, जसका कारण ओलीले खतिवड़ालाई आफ्नो आर्थिक सल्लाहकारको भूमिका दिइसकेका छन्। त्यसो त प्रधानमन्त्री ओलीले सुरुबाटै पौडेललाई अर्थमन्त्री बनाउन नचाहेको पनि राजनीतिक वृत्तमा चर्चा चलेको थियो। प्रधानमन्त्री ओलीले अर्थमन्त्री पौडेललाई पेलानमा पारेको अर्को तथ्य हो लुम्बिनी प्रदेशको मुख्यमन्त्री चयनको विवाद। लुम्बिनीमा पौडेल निकटका लीलागिरी संसदीय दलको नेता थिए। उनी मुख्यमन्त्रीका स्वाभाविक दावेदार पनि थिए। तर ओलीले महासचिव शंकर पोखरेल निकटका संसदीय दलका उपनेता चेत नारायण आचार्यलाई मुख्यमन्त्री बनाए। आफूभन्दा जुनियरलाई मुख्यमन्त्री बनाएपछि गिरीले राजीनामा दिइसकेका छन्। लुम्बिनीको यो घटनाले पछिल्लो समय एमालेमा गुटको राजनीति झाँगिएको छ भने विवाद पनि बढ्न थालेको छ। तर पार्टीका मुख्य सचेतक महेश बर्तौला भने पार्टीभित्र कुनै विवाद नरहेको बताउँछन्।
छैन, कुनै विवाद छैन, हाम्रो पार्टीमा कुनै विवाद छैन। म मान्य सांसद हुनुहुन्छ जसलाई मुख्यमन्त्रीको रूपमा हामीले प्रस्ताव गरेका छौँ। यसमा सहज ढङ्गले यसलाई यो निर्णय हाम्रो पार्टीभित्र एकमना एकताका साथ सहज ढङ्गले नै यो निर्णय गरेको अवस्था हो, यसमा कुनै विवाद छैन।
त्यसो त विष्णु पौडेल ओलीको विश्वासपात्र मानिन्छन्। गाह्रो अप्ठ्यारो समयमा पार्टीभित्र र बाहिर पौडेलले ओलीलाई साथ दिँदै आएका छन्। ओलीले पनि पौडेलमाथि भरोसा देखाउँदै आएका थिए। तर पछिल्लो घटनाक्रमले पौडेलमाथि ओलीले विश्वास घटाउँदै लगेको आकलन गर्न सकिन्छ।